नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पार्टीको महाधिवेशनका लागि प्रतिनिधि छनौटका सन्दर्भमा गलत संस्कार देखिन पुगेको बताएका छन्। विगतका समेत प्रतिनिधि भएर महाधिवेशनमा भाग लिएको अनुभव सुनाउँदै उनले प्रतिनिधि छनौटमा पाखुरा सुर्काउनुलाई घातक संस्कारको संज्ञा दिएका हुन्। चौथोमा विशेष कार्यक्रम सफल पार्न भनेर इलाका वाइसेलले युथ लिग बदम मकै शिला खोजेर सहयोग गर्न पठाइयो, तर पाँचौंदेखि आजसम्म सातौं बाहेक प्रतिनिधिकै रूपमा सहभागी हुने अवसर पाइयो। बास्कोटाले सामाजिक सञ्जालमा लेखेका छन्, प्राय सबैमा नीति विचारकै बहस चर्किए, अहिले प्रतिनिधि छनौटमा पाखुरा सुर्केको सुनियो। यो घातक संस्कार हुर्कन दिनु हुँदैन। महाधिवेशनका लागि प्रतिनिधि छनौटमा केही जिल्लामा विवाद भएको छ। यस सन्दर्भमा बास्कोटाले सामाजिक सञ्जाल मार्फत खबरदारी गरेका हुन्। प्रतिनिधि छनौटमा स्थापित विधि र पद्धति अँगाल्नु पर्नेमा उनले जोड दिएका छन्। पाखुरा सुर्किनु राम्रो हो त? उनले भने, प्रतिनिधि चयन कि भोटिङ कि सहमतिबाट हुन्छ, तर जालजेल गरेको छ, षड्यन्त्र गरेको छ, कुस्ती खेलेको छ, यो एमालेको संस्कार होइन। यस अगाडिका महाधिवेशनमा नीतिको बहस हुने गरेको पनि उनले स्मरण गरे। पाँचौं महाधिवेशनमा नीतिकै बहस भयो। छैटौँमा पनि नेपालगञ्ज महाधिवेशनमा अलिकति गाच्चागुच्चा चाहिँ भयो, तर बहस दुईटा मतको बारेमा भयो। प्रगतिशील सुधार कि शक्ति सञ्चयको कार्यनीति भन्नेमा बहस भयो। पाँचौं महाधिवेशनमा त जनताको बहुदलीय जनवाद, नौलो जनवाद, परिमार्जित नौलो जनवाद, वातावरणीय जनवाद सहित अनेक विषयमा बहस र छलफल चलेको उनले बताए। तर प्रतिनिधि चयनमा अहिले जस्तो नभएको बास्कोटाको अनुभव छ। त्यस बेला अनेक विषयमा छलफल चले, तर प्रतिनिधि चयनमा हाट हुट्ट कालाङ कुलुङ केही पनि भएन, बास्कोटाले भने। अहिलेको महाधिवेशनमा नेतृत्व छान्नका लागि केन्द्रित भएकाले नीतिबारे कम छलफल भए पनि प्रतिनिधि छनौटमा एमालेको संस्कार कायम राख्न नसकेको उनले बताए। उनी भन्छन्, महोत्तरीतिर हेरेको थिएँ, एउटाको भोट अर्कोले हालेको छ, अविश्वास भन्ने संस्कार त होइन नि, आम चुनावमा त त्यस्तो गरेको मन पर्दैन। यस्तो कार्य आम चुनावमा गर्दा पार्टी जित्ने हुँदा समेत मन नपर्ने उल्लेख गर्दै उनी थप्छन्, यहाँ त हार्दा एमाले हार्ने हो, जित्दा एमाले नै, अर्को कोही हार्दैन, अर्को कोही जित्दैन। यसकारण यस्तो संस्कार निरुत्साहित गरौँ। यस्तो संस्कारले जो कसैले गरेको भए पनि राम्रो होइन, यो घातक हुन्छ।